हामी चाहिँ आइयो रेसुङ्गा अलि उ गर्न। हामी चाहिँ रेसुङ्गा माथि डाँडोमा भ्यू हेर्दै यताको स्याट ल यो चाहिँ ल।
दामी रहेछ के फेरि चौतारा जस्तो रहेछ फेरि यत्न चाहिँ यार। चौतारा निस्किने बाटो तर दामी छ के, रमाइलो भयो होइन।
ठिकै छ।
अहिले माथि जान लाखौँ।
ड्राइभरहरू पनि ठिक रहेछन्।
छतमा बसालिदिनु तर हावापानी त मिठो खाइयो तर तर दामी छ, रमाइलो गर्दै जान्छौँ, हेर्नु होला भोलिसम्म।
पार्कमा आइयो हामी। भोलिसम्म आज उतै बस्ने भनेको हो कुरो के हुन्छ?
के हुन्छ? Let's see.
Let's go.
यति बेला चाहिँ हामी माथि जान लागेका छौँ होइन। अब अनि दिउँसोतिर आइयो तानसेन।
अलि भित्र
तानसेन अब माथि जाँदैछौँ।
तानसेन होइन गुल्मी।
गुल्मी के?
भोलि तानसेन होइन।
भोलि तानसेन, त्यसपछि रुकुम हुँदै हुँदै अब प्युठान स्वर्गद्वारी पनि जान्छौँ होला, हेर्दै जानु होला।
प्युठान।
Let's see के हुन्छ। अहिले चाहिँ अब हिँड्दैछौँ। अब बहके पुरै होइन।
तर अर्काको डाँडा कि दिपे त्यो अर्काको डाँडा हो कि यताको हामी तिनजना। तलको भ्यू चाहिँ दामी छ।
हेलिकप्टर बस्ने रहेछ क्या?
त्यहीँ हो हेलिकप्टर बस्ने कि। गिराउनु होइन कत्रो हो त आर्मीको। यतापट्टि लेख्यो त्यो अक्षरले। ए सानो भन्दा मुनितिरको त गिराउनु हो क्या आर्मीको। यहीँपट्टि देखिन्न गुल्मी त झन्।
अर्घाखाँची त कहाँ हो कहाँ हो गाइज, अब हेर्दै गर्नु होला।
गुल्मी त कोही पनि देखिन्न अरे के त्यो यार। होइन कि साँच्चै छ यार। वरिपरि ठिकै यार यो त।
तर बजार चाहिँ धेरै हो, बिल्डिङ होइन्छन्।
यात्रा हुँदैछ माथिसम्म, आइया माथिसम्मको तिनजनाको मजा आइरह।
त्यस रमाइलो भइरह कि।
चाउमिन खाँदै भ्यू हेर्दै हिमाल ठ्याक्क हेर्दै चाउमिन खाँदै अब डेस्टिनेसन माथि होटल पौवासम्म छ। पार्किङ त्यहाँ छ। आज चाहिँ पार्किङमा गइनँ, भोलि जाँदा चाहिँ ठिकै। ल हाम्रो चाहिँ 6 बजे यहाँ दामी भ्यू छ, मजा आयो। अब चाहिँ हामी एक 10-15 मिनटमा पुग्छौँ। बाँडा हानेका र पानी निकाल्नको ठाउँमा आयौँ, पानी खाइन्छ। ए राति छौँ हामी, 6-7 बजिसक्यो। दिपक दादा ठिक छ नि?
एकदम बबाल।
यहाँ चाहिँ भोलि हेर्नुपर्छ यहाँको भ्यू। दामी छ। छोप्दै
ल त म खान्छु फेरि। म त्यो त तर नि
कानै जान्दिनँ पानी। त्यसरी खानु कि। ल खिच्दै ल छोप बेस्किन्छ रुच पानी दिएर रुच होइन चिसो।
बत्तल।
यात्रा चाहिँ रेसुङ्गाको यज्ञशालामा बस्दैछौँ। दिपक दा यहाँ चाहिँ रुरु संरक्षण समिति गुल्मी 8औँ वार्षिक उत्सव। ल हामी चाहिँ यत्रो हल छ, यहाँ बसिन्छ तिनजना, बिस्तारहरू पनि छन्। हालत चाहिँ खत्तम छ, सामानहरू छन्, गोप्रोहरू छन्, ल्यापटपहरू छन्, यत्तिकै भयो।
होइन तर जे होस् यहाँको एउटा धार्मिक स्थल रेसुङ्गा के जस रमाइलो भयो यहाँ बस्न दिनु बुवाहरूले, धर्म गर्न धर्मकै लागि बस्न होइन।
उठ्न
जस रमाइलो भयो, सुत्न पाइयो। अब भोलि बिहान माथि पुगिन्छ डाँडोमा, अनि भ्यू हेरिन्छ त्यहाँको, अनि घुमिन्छ। त्यसपछि फेरि बजारमै गइन्छ र हामी माथि सेल्फी डाँडाहरू अनि यता ट्री हाउसतिर घुम्दै घुम्दै अब।
यता देख्नु त के यता फोन नयाँ फोन के बचेन यस्ता राखे बच्छ के।
स्टेप
यता यता कुन चाहिँ सँगसँगै नाच्छ नि त, यता जता खिच्यो नि खिचिन्छ ल। यता पछाडि हेर। वाह वाह।
गाईको घिउले भात मिठो मिसमास खाना माली गाईको घिउले भेटघाट मिठो साथीभाइको पिकनिक खाने 16 वर्षे उमेरैमा मै पनि झिल्के हुँदो अहिले पो बुढो भएर।
दिपे दिपे दिपेको त रेकर्डै भएको छैन।
तल भएको थिएँ तर
यस्तो गरिदिनु के सुन त, अब यस्तो गरिदिनु त के भन्छ के भन्छ। भाइको फोन निकाल त, भाइको दिपेको यो गीत लगा, बजा बजा कि यो गीत।
के लाग्यो पर्दिनँ के
मेघा
के बजेन
त्यो गाना बजा कि त्यो गाना।
एउटा बोला
हो लाग्दैन बज्नु। दिपे एउटा गीत अब यो टिकटकबाट बनाऊँ है, पछाडि आइज। हेर्न कति बवाल आउँछ।
कतै
अलिक हुन्छ नि राम्रो बनाऊँ कि अहिले।
किचन हेर साउन्ड गर्ने
पल्टेछ कि
नै छु म, तर मन हेर बोल्छ किन कतै कतै तिमी
पनि जात्रै गरेको।